हामी नेपालीहरू चाहे त्यो मिडल क्लास होस् अथवा लोवर मिडल क्लास होस्, हामीहरू गरिबीको रेखामुनि पुग्नको लागि केवल एउटा मेडिकल बिल काफी छ। त्यस कारणले पनि यो स्टेटमेन्टले क्लियरली जनाउँछ कि हामीलाई हेल्थ इन्सुरेन्सको कति आवश्यक छ भन्ने। मैले सरकारले दिएको पारिवारिक स्वास्थ्य बिमाको बारेमा सम्पूर्ण जानकारी दिएर एउटा डिटेल भिडियो बनाइसकेको छु। आज म केवल प्राइभेट तर्फको हेल्थ इन्सुरेन्सको बारेमा डिटेलली एक्सप्लेन गर्नेछु। अनि यदि कोही साथीहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। ल अब ढिला नगरी आजको विषयवस्तुतर्फ लागौँ। नर्मल्ली हेल्थ इन्सुरेन्स भनेको नन लाइफ इन्सुरेन्स कम्पनीले गर्ने गर्छन्। हाल नेपालमा टोटल 16वटा नन लाइफ इन्सुरेन्स कम्पनी रहेका छन्, जसमध्ये 14वटा चाहिँ नेसनल लेभलका नन लाइफ इन्सुरेन्स रहेका छन् अनि 2वटा चाहिँ डिस्ट्रिक्ट लेभलका माइक्रो लेभलका नन लाइफ इन्सुरेन्स कम्पनी रहेका छन्। अनि यी नन लाइफ इन्सुरेन्स कम्पनीबाट हामीले हेल्थ इन्सुरेन्स गर्नुभन्दा अगाडि हामीलाई धेरै कुराको जानकारी लिन आवश्यक छ। नर्मल्ली हामीले यी इन्सुरेन्स कम्पनीबाट हेल्थ इन्सुरेन्स गर्नुभन्दा अगाडि दुईवटा कुरा मात्र ध्यान दिने गर्छौँ। पहिलो रहेको छ कतिको कभरेज अनि दोस्रो रहेको छ कति प्रिमियम तिर्नुपर्छ भन्ने कुरा। तर यी कुराहरू त निकै बेसिक कुरा भए। हामीलाई यी कुराभन्दा पनि अझ धेरै कुराहरू जान्न आवश्यक छ। ती कुराहरूलाई मैले पोइन्ट बाई पोइन्ट यो भिडियोमा एक्सप्लेन गर्नेछु। हेल्थ इन्सुरेन्स गर्नुभन्दा अगाडि सबैभन्दा पहिला हामीले ध्यान दिनुपर्ने कुरा रहेको छ हामीले कस्तो प्रकारको प्लान लिँदैछौँ। हामीले फ्यामिली फ्लोटर प्लान लिँदैछौँ अथवा इन्डिभिजुअल प्लान लिँदैछौँ, यस सम्बन्धी क्लियर हुनुपर्छ। फ्यामिली फ्लोटर प्लान भनेको सबै फ्यामिली मेम्बर्सको एउटै हेल्थ इन्सुरेन्सको प्लान हुनु हो। जस्तै नेपाल सरकारले दिएको पारिवारिक स्वास्थ्य बिमामा हामीले वार्षिक 3500 तिरेर 5जनासम्मको परिवारको सदस्यको 1 लाखसम्मको स्वास्थ्य बिमा गर्न सक्छौँ। त्यस्तै प्रकारको स्वास्थ्य बिमा नै हो फ्यामिली फ्लोटर प्लान भनेको। तर नेपालमा रहेका हेल्थ इन्सुरेन्स कम्पनीको केसमा चाहिँ श्रीमान, श्रीमती अनि 21 वर्ष नपुगेका छोरा अथवा छोरीलाई फ्यामिली भनिन्छ। अनि इन्डिभिजुअल प्लान भनेको चाहिँ सिङ्गल प्लान भयो, जुन एकजना व्यक्तिले आफू स्वयंको लागि मात्र प्लान लिएको हुन्छ, त्यसलाई इन्डिभिजुअल प्लान भनिन्छ। अनि अब क्वेसन आउँछ कि कुन प्लान लिने त, फ्यामिली फ्लोटर प्लान लिने कि इन्डिभिजुअल प्लान लिने? यसलाई एउटा इक्जाम्पलले क्लियरली बुझौँ। मानौ कि एउटा परिवारमा 3जना सदस्य छन्, श्रीमान, श्रीमती अनि 21 वर्ष नपुगेको छोरा अथवा छोरी छ। अनि यो परिवारका सबै सदस्यहरू हेल्दी छन्। यस्तो केसमा चाहिँ यो परिवारले फ्यामिली फ्लोटर प्लान लिँदा बेस्ट हुन्छ। अनि अब अर्को सिनेरियोमा चाहिँ त्यही फ्यामिलीकै एकजना व्यक्तिलाई चाहिँ प्री एक्जिस्टिङ डिजिज छ, मानौ कि श्रीमानलाई डायबिटिज छ। अनि यस्तो केसमा चाहिँ श्रीमानको लागि एउटा इन्डिभिजुअल प्लान लिने अनि श्रीमती अनि बच्चाको लागि चाहिँ फ्यामिली फ्लोटर प्लान लिने। किनकि यदि कुनै सदस्यलाई प्री एक्जिस्टिङ डिजिज हुँदाहुँदै फ्यामिली फ्लोटर प्लानमा इन्क्लुड गरियो भने सबैभन्दा पहिला त त्यो फ्यामिलीले तिर्नुपर्ने प्रिमियम महँगो हुन सक्छ। अनि यदि प्री एक्जिस्टिङ डिजिज भएको सदस्यलाई फ्यामिली फ्लोटर प्लानमा इन्क्लुड गरियो भने, जस्तै यो हाम्रो श्रीमान, श्रीमती अनि एकजना बच्चाको केसमा थियो, श्रीमानलाई चाहिँ डायबिटिज भएको थियो, त्यस्तो डायबिटिज भएको व्यक्तिलाई फ्यामिली फ्लोटर प्लानमा इन्क्लुड गरियो भने नर्मली त श्रीमती अनि बच्चाभन्दा श्रीमान बिरामी हुने चान्सेस बढी हुन्छ। मानौ कि त्यो परिवारले फ्यामिली फ्लोटर प्लानमा 5 लाखको इन्सुरेन्स गरेको छ भने यदि श्रीमान बिरामी भएर त्यो 5 लाख सबै खर्च भयो भने श्रीमती अनि बच्चाको लागि चाहिँ कुनै कभरेज हुँदैन। यसको लागि चाहिँ श्रीमती अनि बच्चाको लागि चाहिँ फ्यामिली फ्लोटर प्लान लिने अनि त्यो बिरामी भएको जुन श्रीमान छ जसलाई डायबिटिज भएको छ उसलाई चाहिँ एउटा सिङ्गल इन्डिभिजुअल प्लान लिने। इनकेस यदि त्यो श्रीमान बिरामी भएर आफ्नो इन्डिभिजुअल प्लानको कभरेज सकिए पनि श्रीमती अनि बच्चाको लागि चाहिँ फ्यामिली फ्लोटर प्लानको कभरेज चाहिँ बाँकी नै रहन्छ। त्यसकारण प्रत्येक फ्यामिली अनि फ्यामिली मेम्बर्सको हेल्थ कन्डिसन हेरेर तपाईँहरूले कुन प्लान लिने भनेर यसरी छुट्याउन सक्नुहुन्छ। अनि हेल्थ इन्सुरेन्स गर्दाखेरि अर्को कुरा हामीले के जान्नुपर्छ भनेपछि जियोग्राफिकल लोकेसन। नर्मल्ली नेपालमा गरिएको हेल्थ इन्सुरेन्सले नेपाल अनि इन्डियामा कभरेज दिने गर्छन्। अनि नेपाल र इन्डियामा हामीले हेल्थ इन्सुरेन्सको सर्भिस लिन सक्छौँ भन्दैमा नेपाल र इन्डियामा रहेका प्रत्येक हस्पिटलले हेल्थ इन्सुरेन्सको सर्भिस दिँदैनन्। प्रत्येक हेल्थ इन्सुरेन्स कम्पनीले आफूले कुन कुन हस्पिटलबाट हेल्थ इन्सुरेन्सको सर्भिस दिन सक्छौँ भनेर तोकिदिएका हुन्छन्। त्यसकारण हामीले हेल्थ इन्सुरेन्स गर्नुभन्दा अगाडि हामीले गरेको हेल्थ इन्सुरेन्स कम्पनीले कुन कुन स्थानमा रहेका कुन कुन हस्पिटलसँग टाइअप गरेको छ भन्ने कुरा जानकारी लिन आवश्यक छ। मानौ कि पोखरामा बस्ने व्यक्तिले कुनै इन्सुरेन्स कम्पनीसँग हेल्थ इन्सुरेन्स लियो, तर त्यो इन्सुरेन्स कम्पनीले टाइअप गरेको हस्पिटल चाहिँ काठमाडौँमा मात्र रहेका छन्। यदि त्यो इन्सुरेन्स गरेको व्यक्तिलाई कुनै प्रकारको मेडिकल इमर्जेन्सी पर्यो भने सबैभन्दा पहिला त त्यो पोखराकै हस्पिटलमै गएर उपचार गर्न खोज्छ। त्यो समयमा उसलाई काठमाडौँ आएर उपचार गर्न सम्भव पनि नहुन सक्छ। त्यसकारण त्यो व्यक्तिले त्यस्तो प्रकारको कम्पनीमा हेल्थ इन्सुरेन्स गर्नु पर्यो जुन कम्पनीले पोखरामा रहेका हस्पिटलसँग पनि टाइअप गरेका छन्। अनि तेस्रो पोइन्ट आउँछ pre or post hospitalization expenses। Pre hospitalization expenses भनेको हामी हस्पिटलमा भर्ना हुनुभन्दा अगाडि हामीलाई जुन प्रकारको खर्च हुन्छ त्यो प्रकारको खर्च इन्सुरेन्स कभरेजमा पर्छ कि पर्दैन भन्ने कुरा हो।
यदि कुनै इन्सुरेन्स गरेको व्यक्तिलाई हेल्थमा कुनै प्रकारको समस्या देखियो भने त्यो डाइरेक्ट गएर हस्पिटलमा भर्ना त हुँदैन। त्यस्तो केसमा ऊ सबैभन्दा पहिला हस्पिटल जान्छ र डाक्टरसँग ओपिडीमा भेट हुन्छ। अनि ओपिडीमा भेट भएपछि डाक्टरले सर्टेन टेस्टहरू दिन्छन् अनि सर्टेन मेडिसिन पनि दिन सक्छ यदि उसलाई मेडिसिनको आवश्यक छ भने। यस्तो समयमा पनि त खर्च हुन्छ। यस्तो प्रकारको खर्चलाई नै प्री हस्पिटलाइजेसन एक्सपेन्सेस भनिन्छ। अनि पोस्ट हस्पिटलाइजेसन एक्सपेन्सेस भनेको चाहिँ कुनै इन्सुरेन्स गरेको व्यक्ति हस्पिटलमा उपचार गरेपछि डिस्चार्ज हुन्छ। डिस्चार्ज भएपछि नै उसको सर्टेन खर्च त हुने गर्छ। जस्तै डिस्चार्ज भइसकेपछि हामीले फलोअपमा जाँदाखेरि लाग्ने ओपिडीको खर्च भयो, ओपिडीमा गएपछि डक्टरले सर्टेन टेस्ट गर्न दिन सक्छन्, त्यसको खर्च भयो। अनि डिस्चार्जपछि हामीले मेडिसिन पनि खानुपर्ने हुनसक्छ, त्यसको खर्च भयो। सँगसँगै कुनै केसमा हामीलाई थेरापी पनि गर्नुपर्न सक्छ, त्यस्तो खर्चलाई नै पोस्ट हस्पिटलाइजेसन एक्सपेन्सेस भनिन्छ। त्यसकारणले तपाईँले इन्सुरेन्स गर्दाखेरि त्यो कम्पनीले तपाईँलाई यस्तो प्रकारको खर्चको कभरेज दिएको छ छैन त्यसको बारेमा पनि जान्न आवश्यक छ। अनि नम्बर 4मा रहेको छ डिजिज कभरेज। डिजिज कभरेज भनेको चाहिँ हामीले गरेको हेल्थ इन्सुरेन्समा कुन कुन डिजिजहरू पर्छन् अथवा कुन कुन डिजिजहरू पर्दैनन् भन्ने हो। त्यसकारण पनि हामीले हेल्थ इन्सुरेन्स गर्नुभन्दा अगाडि त्यो कम्पनीले कुन कुन रोगमा चाहिँ हामीलाई हेल्थ इन्सुरेन्सको कभरेज दिएको छ भन्ने जान्न आवश्यक छ। नम्बर 5मा रहेको छ एक्जिस्टिङ डिजिज। यदि हेल्थ इन्सुरेन्स गर्ने व्यक्तिलाई पहिले नै कुनै प्रकारको रोग लागेको छ भने त्यस्तो केसमा चाहिँ हेल्थ इन्सुरेन्स कम्पनीले चाहिँ सर्टेन कन्डिसन राख्ने गर्छ। नर्मल्ली हेल्थ इन्सुरेन्स कम्पनीहरूले यस्तो केसमा दुईवटा कन्डिसन राख्ने गर्छन्। पहिलो रहेको छ हामीले तिर्नुपर्ने प्रिमियम एक्सपेन्सिभ हुने, अनि दोस्रो पोइन्ट रहेको छ वेटिङ पिरियड। वेटिङ पिरियड भनेको यदि इन्सुरेन्स गर्ने व्यक्तिलाई कुनै प्रकारको रोग पहिले नै लागेको छ भने त्यस्तो रोगको उपचारको लागि वेटिङ पिरियड तोकिदिएको हुन्छ। नर्मली वेटिङ पिरियड 2 देखि 4 वर्षसम्म हुने गर्छ। यो वेटिङ पिरियडलाई एउटा उदाहरणले क्लियरली बुझौँ। मानौ कि एउटा व्यक्तिले इन्सुरेन्स गर्नु पर्यो, त्यसलाई चाहिँ पहिले नै मुटुको समस्या छ। यस्तो केसमा चाहिँ त्यो व्यक्तिलाई इन्सुरेन्स कम्पनीले तपाईँलाई चाहिँ हामीले 2 वर्षको वेटिङ पिरियड दिन्छौँ भन्यो। यसको मतलब यदि त्यो इन्सुरेन्स गरेको व्यक्तिलाई 2 वर्षको वेटिङ पिरियड दिएको छ भने चाहिँ 2 वर्षभित्रमा चाहिँ यदि त्यसलाई मुटु सम्बन्धी केही समस्या परेर उपचार गर्नु पर्यो भने चाहिँ त्यो उपचारको कभरेज चाहिँ इन्सुरेन्स कम्पनीले दिँदैन। तर यदि 2 वर्षपछि चाहिँ उसलाई मुटुमा केही समस्या देखिएर उपचार गर्नु पर्यो भने चाहिँ त्यस्तो केसमा चाहिँ इन्सुरेन्स कम्पनीले त्यो उपचारमा लागेको खर्चको कभरेज चाहिँ दिने गर्छ। त्यसकारण वेटिङ पिरियड जति कम भयो त्यति राम्रो हुन जान्छ। अनि अब नम्बर 6मा रहेको छ no claim bonus. No claim bonus भनेको चाहिँ कुनै व्यक्तिले इन्सुरेन्स गरेको छ र त्यो 1 वर्षको अवधिमा त्यसले कुनै प्रकारको क्लेम गरेन भने चाहिँ इन्सुरेन्स कम्पनीले अर्को वर्षको लागि त्यो व्यक्तिलाई सर्टेन टाइपको बोनस दिने गर्छ, जसलाई नो क्लेम बोनस भनिन्छ। नो क्लेम बोनस पनि कम्पनीले दुईटा तरिकाले दिने गर्छ। पहिलो रहेको छ अर्को वर्ष तिर्नुपर्ने प्रिमियम सस्तो हुने, अनि अर्को रहेको छ हामीले पाउने इन्सुरेन्सको कभरेज बढ्ने। इन्सुरेन्सको कभरेज बढ्नु भनेको चाहिँ यदि तपाईँले 10 लाखको इन्सुरेन्स गर्नुभएको छ र यो वर्ष तपाईँले कुनै प्रकारको क्लेम गर्नु भएन भने चाहिँ तपाईँहरूलाई त्यो इन्सुरेन्स कम्पनीले अर्को वर्ष बोनस मार्फत 10 लाखको इन्सुरेन्स गर्दा त्यही प्रिमियम तिर्दाखेरि 12 लाखको कभरेज पनि दिन सक्छन्। त्यसकारण नो क्लेम बोनस कुन कम्पनीमा राम्रो छ तपाईँले चुज गरेर त्यो कम्पनीमा हेल्थ इन्सुरेन्स गर्न सक्नुहुन्छ। अनि अर्को पोइन्ट रहेको छ को पेमेन्ट क्लज। को पेमेन्ट क्लज भनेको चाहिँ यदि इन्सुरेन्स गरेको व्यक्तिलाई कुनै प्रकारको हेल्थ इस्यु देखेर उसले हस्पिटलमा गएर उपचार गर्नु पर्यो, मानव कि उसको 1 लाखको खर्च भयो र 1 लाखको बिल लिएर त्यो इन्सुरेन्स कम्पनीमा जाँदा चाहिँ त्यो इन्सुरेन्स कम्पनीले 80% चाहिँ हामीले बेहोर्छौँ, 20% चाहिँ तपाईँले बेहोर्नुहोस् भनेर भन्न सक्छ। यसलाई नै को पेमेन्ट क्लोज भनिन्छ। 80% इन्सुरेन्स कम्पनीले बेहोर्ने, 20% आफूले बेहोर्ने। त्यसकारण यस्तो प्रकारको को पेमेन्ट क्लज नभएको इन्सुरेन्स कम्पनीसँग तपाईँले हेल्थ इन्सुरेन्स गर्दा उचित हुन्छ। अनि अर्को पोइन्ट रहेको छ वेटिङ पिरियड। त्यो वेटिङ पिरियड भनेको अघिको चाहिँ स्पेसिफिकको लागि भयो, यो चाहिँ ओभरअलको लागि भयो। यदि मैले आज गएर इन्सुरेन्स गरेँ भने चाहिँ मलाई भोलि कुनै प्रकारको हेल्थ इस्यु भएर मलाई हस्पिटलमा गएर उपचार गर्नु पर्यो भने चाहिँ त्यस्तो बेलामा चाहिँ इन्सुरेन्स कम्पनीले कुनै प्रकारको कभरेज दिँदैन। जुनै पनि इन्सुरेन्स कम्पनीले वेटिङ पिरियड चाहिँ तोकिदिएको हुन्छ। नर्मली वेटिङ पिरियड भनेको 30 दिनको हुने गर्छ। यदि मैले आज इन्सुरेन्स गरेर 30 दिनभित्रमा मलाई कुनै प्रकारको हेल्थ इस्यु देखेर मलाई उपचार गर्दाखेरि लाग्ने खर्च चाहिँ इन्सुरेन्स कम्पनीले बेहोर्दैन। यसको मतलब मैले इन्सुरेन्स गरेको 30 दिनपछि मात्र मैले हेल्थ इन्सुरेन्सको कभरेजको सर्भिस लिन सक्छु। अनि अर्को पोइन्ट रहेको छ cashless claim. Normally health insurance कस्तो हुन्छ भने हेल्थ इन्सुरेन्स कम्पनीले तोकिदिएको हस्पिटलमा हामीले गएर उपचार गरेर हामीले त्यहाँ लागेको खर्च सबै तिरेर हामीले त्यहाँबाट बिल लिएर मात्र इन्सुरेन्स कम्पनीमा गएर क्लेम गरेपछि मात्र हाम्रो क्लेम सेटल हुन्छ। तर क्यासलेस क्लेम भनेको चाहिँ इन्सुरेन्स कम्पनीले तोकिदिएको हस्पिटलमा गएर हामीले कुनै प्रकारको शुल्क नतिरिकन हाम्रो इन्सुरेन्स कभरेजको लिमिटसम्मको उपचार गर्न सक्छौँ। यसैलाई नै क्यासलेस क्लेम भनिन्छ।
यी त थिए हेल्थ इन्सुरेन्स गर्नुभन्दा अगाडि हामीले थाहा पाउनुपर्ने कुराहरू। अनि यदि हजुरहरू नेपालमा रहेका इन्सुरेन्स कम्पनीले कस्तो प्रकारको हेल्थ इन्सुरेन्सको प्लान दिएका छन् भन्ने जान्न चाहनुहुन्छ भने मैले अर्को भिडियोमा डिटेलली यस सम्बन्धी एक्सप्लेन गर्नेछु। मैले प्रत्येक इन्सुरेन्स कम्पनीको रिसर्च गरेर कस्तो प्रकारको प्लान दिएका छन् यस सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। त्यसकारण यस सम्बन्धी डिटेल भिडियो चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला। अनि यो भिडियो चाहिँ कस्तो लाग्यो त? आशा गर्दछु जानकारीमूलक थियो। यदि जानकारीमूलक लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला। अनि यस्तै फाइनेन्स रिलेटेड कन्टेन्टको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साथमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। धन्यवाद।